Hello everyone, good morning, good afternoon and good evening at the same time. This is your teacher विज्ञान गुरु। ल अब पढाउन सुरु गरिहाल्छु म चाहिँ। के पढाउँछु भनेपछि फेरि हाम्रो म्याथमेटिक्सकै कन्टिन्युएसन छ है त। हामीले म्याथको कन्टिन्यू गरिरहेछौँ, एसईई को छ। हामी चाहिँ यसभित्र हामी तृप्ति ब्याचमा छौँ। हामीलाई सबैलाई यो थाहा छ नै, अनि जसलाई थाहा छैन उसले बुझिहाल्नुहोस्। म्याथमेटिक्सको तृप्ति ब्याचको हामी चाहिँ we are going through question number 8। Okay, योभन्दा पहिले हामीले क्वेसन नम्बर 7 सम्म हेऱ्यौँ। अब now this is the part 1 of question number 8। Part 1 मा के हुन्छ? त्यही हुन्छ जुन कुरा मैले पहिले इन्क्लुड गर्थेँ, फार्मुला। सो यसमा हामीलाई चाहिँ अब यहाँनिर सुरुमा के हुने भयो भने सिक्वेन्स एन्ड सिरिजको एउटा टपिक आउँछ ल। अब सिक्वेन्स एन्ड सिरिजमा हामीलाई पढ्न पर्ने कुराहरू के छ भने दुईटा मात्रै कुरा छ। एउटा भनेको चाहिँ यसमा चाहिँ अरिथमेटिक सिक्वेन्स, त्यसपछि अर्को भनेको चाहिँ जियोमेट्रिक सिक्वेन्स है त। हामीसँग दुईटा कुरा छ। अब यो अरिथमेटिक सिक्वेन्स र जियोमेट्रिक सिक्वेन्समा के हुन्छ भन्ने कुरामा तपाईँहरूले यसो स्टडी गर्न पर्यो भने सुरुमा यहाँनिर फर्मुलाको यहाँ चाहिँ डिभिजन हेरौँ है त। जस्तो बिगिनिङमा हामीले हेर्ने बेलामा यहाँनिर फर्मुला टिएन हुन्छ। टिएन भनेको a plus n minus 1 d हुने भयो। तर यसको हामीले टिएन हेर्ने बेलामा चाहिँ AR power n minus 1 हुन्छ, एउटा यो भयो। त्यहाँपछि अर्को यसमा हामीले हेर्ने बेलामा यसमा d equals to T2 minus T1 हुन्छ भने यसमा जुन आर छ हामीलाई r equals to T2 divided by T1 हुन्छ, अर्को एउटा कन्सेप्ट भयो। त्यहाँपछि अर्को भनेको हामीले यसमा बेसिक हेर्न पर्ने भनेको चाहिँ एसएन छ। अनि एसएन को भ्यालु कति हुन्छ भने SN equals to n by 2 2a plus n minus 1 d। Okay, या फेरि अर दुईटा फर्मुला हुन्छ, एन बाई 2 अनि ब्राकेटमा ए प्लस एल हुन्छ। अब यो के छ कस्तो छ बुझाउँला एकछिनमा तपाईँहरूलाई म। त्यहाँपछि अर्को यहाँनिर एसएन भनेको चाहिँ a r power n minus 1 हुन्छ भने मुनिपट्टि चाहिँ आर माइनस 1 हुन्छ। अर यसमा हामीले अर्को फर्मुला हेर्नु पर्यो भने एलआर माइनस ए बाई अनि आर माइनस 1, यसरी फर्मुलाको डिभिजन गर्न पाइन्छ। अब यहाँसम्म भयो हाम्रो चाहिँ स्टेप 1 को फर्मुलाहरू। स्टेप 2 मा हामीलाई चाहिँ एएम र जिएम वाला फर्मुलाहरू हुन्छ, त्यो कुराहरू म तपाईँहरूलाई सेकेन्ड स्टेपमा बुझाउँछु। र बिफोर गोइङ there म तपाईँहरूलाई फेरि एकपल्ट याद दिलाउन चाहन्छु, we are in Tripti batch. That's why guys you should ask me या फेरि Bigyan Guru to join you guys into that WhatsApp group है त। तृप्ति ब्याचको छुट्टै एउटा वाट्सएप ग्रुप छ। त्यो वाट्सएप ग्रुपमा त्यहाँनिर चाहिँ हामीलाई out of cost, without any cost, फ्रीमा त्यहाँनिर तपाईँहरूलाई एउटा ग्रुप मैले सेट गरिदिएको छु। त्यो ग्रुपमा आउनुहोस्, जोडिनुहोस् and you may ask your questions. त्यहाँनिर सल्भ हुने कुराहरू चाहिँ बिस्तारै मैले पठाउँछु र पछि तपाईँहरूलाई कुनै दिन मैले लाइभ आउँछु भने लाइभको अपडेट्सहरू पनि त्यहाँबाट दिन्छु। Now let's get back to the thing. ल त मैले सुरुमा एडभर्टाइज गरिहालेँ, बस सिम्पल कुरो। सो now before this उतापट्टि जाउँ हामीलाई क्वेसन नम्बर 8 मा। एक्जाममा क्वेसन नम्बर 8 मा आउने भनेको चाहिँ अरिथमेटिक सिरिज र अरिथमेटिक सिक्वेन्सको बारेमा चाहिँ, अनि या फेरि ज्योमेट्रिक सिरिज या फेरि सिक्वेन्स हामीले जे छ त्यो स्टडी गर्नुपर्छ। कुनै पनि सिरिज या फेरि कुनै पनि सिक्वेन्सलाई हामीले अरिथमेटिक किन भन्ने, ज्योमेट्रिक किन भन्ने, यसमा एउटा सिम्पल लजिक छ। Okay, the simple logic is that if त्यहाँनिर कुनै एउटा नम्बर दिएको छ, जस्तो हामीलाई 1 2 3 4 5 यसरी कुनै एउटा सिक्वेन्स दिएको छ र यो सिक्वेन्समा के छ भने इच नम्बर यसपछि के आउँछ, what comes after 5 भनेर भन्यो भने कसैले पहिले हामीले सानो क्लासमा चाहिँ यस्तो लजिक लगाएर यहाँ चाहिँ 1 मा 1 जोडेर 2 भएको थियो, फेरि 1 जोडेर 3 भएको थियो, फेरि 1 जोडेर 4 भएको थियो, फेरि 1 जोडेर 5 भएको थियो भने 1 जोड्ने बेलामा त 6 बन्छ भनेपछि त हामीले डिफरेन्सको बेसिसमा है त यसमा कति ग्याप छ, ग्यापको बेसिसमा हामीले के गर्यौँ, यसमा नम्बर सिस्टमलाई पत्ता लगायौँ। So using that same logic यसो हेर्ने बेलामा यहाँनिर के छ त कमन डिफरेन्स भन्ने एउटा कन्सेप्ट सुरु भयो र त्यस्तो खाले सिक्वेन्सलाई भनिन्छ अरिथमेटिक सिक्वेन्स। अब यसमा हामीलाई अरिथमेटिक सिक्वेन्सको फर्स्ट टर्मलाई हामीले ए भन्छौँ, जुन यहाँपट्टि छ ए, या फेरि यसलाई टी वानबाट सुरु गऱ्यौँ भने T1 T2 T3 गर्ने बेलामा चाहिँ डी भनेको चाहिँ नजिकको दुईटा टर्मको चाहिँ डिफरेन्स, मैले T2 minus T1 गरिदिएँ, you can do another thing. Okay, अनि यतापट्टि हामीले जुन एन भनेको चाहिँ एन्थ टर्म, कहिलेकाहीँ चाहिँ जस्तो मानौँ मैले के भनिदिएँ भने क्वेसनमा चाहिँ यस्तो दिएको छ, ठिक छ, तर 55th पोजिसनमा कुन चाहिँ नम्बर आउँछ भनेर पत्ता लगाउनु पर्यो भने अहिले 55th भनेको चाहिँ एन भनेको पोजिसन भयो, अनि 55th पोजिसनको भ्याल्यु पत्ता लगाउने फर्मुला भनेको चाहिँ टिएन भयो या फेरि जनरल टर्म पनि भन्छ जसलाई हामीले। ओके, यहाँसम्म हामीलाई फर्मुला आइसक्यो भने now we know this two things, very simple things. या फेरि कहिलेकाहीँ कुनै हामीले सिक्वेन्समा चाहिँ टिएन भनेको एन्थ टर्म या फेरि लास्ट टर्म भनेर पनि पढाएको छौँ, तर त्यो कसले पढ्छ मेनली ओपिटी म्याथवाला विद्यार्थीहरूले पढ्छ। ओहो सर we are great भन्ला, केही छैन। Same thing is happening here. So हामीले यहाँनिर हेऱ्यौँ भने यहाँ चाहिँ कुरा के छ भने इफ केही गरी चाहिँ पुरा सिरिज दिएको छ। ल मैले के भनिदिएँ भने यहाँनिर चाहिँ यसरी 1 2 3 4 गरेर मैले चाहिँ 100वटा टर्म्सहरूलाई जोडेँ भने यसको सम कति हुन्छ निकाल्न पर्यो भने 1 plus 2 plus 3 plus 4 calculate गर्न पर्दैन। सिधा के गर्ने? Use formula. फर्मुलामा के गर्ने हामीलाई n by 2 bracket 2a plus n minus 1 d, जसमा हामीलाई a भनेको चाहिँ के छ हामीलाई फर्स्ट टर्म, n भनेको चाहिँ nth term कतिसम्म हो पोजिसन है त। त्यसपछि अब यहाँनिर d भनेको कमन डिफरेन्स, यसरी पनि हुँदो रहेछ। तर यहाँनिर अर्कै कुरा भनिदिएको छु मैले, यहाँनिर a plus l वाला फर्मुला। What is that? त्यो सिम्पल फर्मुला सिकाउनुहोस् भन्दैला कसैले। यो भनेको चाहिँ के हो भने a भनेको फर्स्ट टर्म, l भनेको चाहिँ लास्ट टर्म। सिम्पल, धेरै टेन्सनै छैन, नो टेन्सन, बस काम सकियो, म छोडिदिन्छु तिमी। अब हाम्रो अरिथमेटिक सिरिजमा या फेरि सिक्वेन्समा यति नै पढ्न पर्छ, त्योभन्दा बेसी टाउको दुखाइ हुँदैन। गाइज एभ्रिथिङ क्लियर छ नि हैन? Okay good. So after that अब हामीलाई यहाँनिर हेर्न पर्ने भनेको चाहिँ ज्योमेट्रिक सिक्वेन्स छ। ज्योमेट्रिक सिक्वेन्समा सिमिलरली यहाँनिर चाहिँ nth पोजिसनमा भएको टर्मलाई पत्ता लगाउनु पर्यो भने AR power n minus 1। तर यहाँ कुरो डिफ्रेन्ट छ। के छ डिफ्रेन्ट भन्दाखेरि जस्तो हामीलाई 3 6 त्यहाँपछि अर्को भनेको चाहिँ 12 24 यसरी हेर्दै गयौँ भने 3 पछि 6 आउने बेलामा मैले सोचेँ यहाँनिर 3 मा 3 जोडे 6 भयो, 3 मा 6 जोडे ल्या यो त 9 भइहाल्यो, भयो नि त कुरो। अब के गर्न पर्यो? अब लानु पर्यो मैले अर्कै लजिक। त्यो लजिक के लाने भने 6 मा 3 डिभाइड गरौँ 2, ओ my God, 12 मा 6 डिभाइड गरौँ ओ my God 2, 12 मा 2 ओ my God 2 भनेपछि त यसो हेर्ने बेलामा कमन डिफरेन्स नभएर कमन रेसियो लगिरहेछ हामीले। Wow. So now because of this thing common रेसियोले गर्दा अब यसलाई भन्छ हामीले ज्योमेट्रिक सिक्वेन्सहरू पनि छ होला, हामीले यति मात्रै पढ्छौँ, बास टेन्सन छैन अरूको। त्यसो भए ज्योमेट्रिक सिक्वेन्समा ए भनेको फर्स्ट टर्म, आर भनेको चाहिँ ratio, common ratio, and the n is nth position and Tn is nth term, simple. अब यसपछि हामीलाई आर निकाल्ने फर्मुला भन्दै मैले फेरि यहाँनिर चाहिँ AR power n minus 1 sum of nth टर्मको लागि, या फेरि अर्को चाहिँ हामीलाई LR minus A by R minus 1, L भनेको लास्ट टर्म, बस टेन्सन छैन, गरिहालिन्छ नि, योभन्दा बेसी केही छ र अरू छैन, यति हो बस। अब यसपछि हामीलाई कहिलेकाहीँ सेकेन्डरी थिङ आउँछ हामीलाई अरिथमेटिक सिक्वेन्सभित्र चाहिँ। अरिथमेटिक सिक्वेन्स त हामीले पत्ता लगाइहाल्छौँ गाइज, पहिले पहिले सिम्पल आउँथ्यो, अब के गर्न थाल्यो भने मिक्स गर्न थालेको छ अलिकति धेरै कन्सेप्ट बनाएर। अब अरिथमेटिक सिक्वेन्सभित्र पनि अरिथमेटिक मिन, ज्योमेट्रिक मिन भनिरहेछ। Oh my God, what is mean? गाह्रो छ, अब हामीलाई गाह्रो छ। अरिथमेटिक मिन कसरी पत्ता लगाउने? इफ केही गरी तिनवटा मात्रै टर्म दिएको छ र जसमा हामीले के भनिदियो भने यो बिचको टर्म चाहिँ के हो त हामीलाई मिडल टर्ममै या फेरि यसलाई अरिथमेटिक मिन भन्न पाइन्छ भनिदियो, मिडल टर्म है त। अरिथमेटिक मिन निकाल्ने बेला फर्मुला के हुन्छ? A plus C by 2। या फेरि यसलाई अर्को तरिकामा हामीले पढ्या होला, arithmetic mean equals to A plus B by 2 formula पढ्या होला। जसमा फर्मुला यो कसरी आयो भन्दाखेरि चाहिँ यदि केही गरी फर्स्ट टर्मलाई ए भन्यौँ र लास्ट टर्मलाई बी भन्ने बेलामा बिचमा कुनै एउटा टर्म खाली छ जसलाई अरिथमेटिक मिन भन्यौँ भने यो तिनवटा टर्ममा मिडल पोइन्ट निकाल्ने फर्मुला भनेको A plus B by 2, एउटा यो सिम्पल तुक्का भयो। त्यसै गरी हामीले चाहिँ तिनवटा दिएको छ तर ज्योमेट्रिकमा दिएको छ भने यसमा चाहिँ सरी सुरुमा चाहिँ ए दिएको छ, बिचमा ज्योमेट्रिक मिन भनेको छ र लास्टमा बी भनेको छ भने ज्योमेट्रिक मिनको भ्याल्यु हुन्छ यहाँनिर चाहिँ root under A into B, that is the formula. यसरी फर्मुला आउँछ। यो गऱ्यौँ भने हामीलाई अरिथमेटिक मिन र ज्योमेट्रिक मिनको दुईवटा सिचुएसन आउने भयो। यो बेसिक फर्मुलाजहरू चाहिँ योभन्दा बेसिक कुनै फर्मुला आयो भने चाहिँ we will later on solve and find during the questions अनि सेसन पछि क्वेसन सेसनमा गर्छौँ है त। So this is the part 1 of question number 8 from SEE Mathematics. Wow, sir, धेरै पढाउनु भयो आजलाई। Take care, केही छैन guys, good night. Now let's meet up in the exercise section. Up to then, read well.